समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com को भिडियो हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। तपाईको राशिफल के हो भन्नु पर्दैन, आफैले मनन गर्नुहोस्। आफ्नो राशि अनुसारको उपाय गर्दा मात्र धन कमाउनमा आएका बाधा अवरोध हटाउन सकिन्छ। यो कुराको विषयमा हामी आज तपाईलाई जानकारी गराउँछौँ। खास गरी राशि अनुसार धन कमाउन के के उपाय अपनाउनु पर्ला भन्ने विषयमा सुरु गरौँ मेष राशिबाट। राति रातो चन्दन र केसर घसेर त्यसले रङ्ग्याइएको सेतो कपडा आफ्नो पेसो राख्ने कन्तुरमा, जो पैसा राख्ने कन्तुरमा ओछ्याउनु भयो भने तपाईको समृद्धि सुनिश्चित हुन्छ। एक्कासी धनहानि पनि हुन पाउँदैन। ओम हनुमते नमः यो मन्त्र दिनदिनै पाठ गर्नुपर्छ। तपाई मेष राशि हुनेहरूका लागि धन कमाउन यो उपाय उत्तम हुनेछ। वृष राशि, पैसा कमाए पनि भनेअनुसारको बचत हुन सकेको छैन भने लक्ष्मीको पूजा गर्नुका अलावा कमलको फूल पनि पूज्नुहोस् तपाईले। त्यसपछि फूललाई रातो कपडाले बाँधेर कन्तुरमा राख्नुहोस् अनि राति गाईको घिउमा दियो बालेर एकान्त स्थानमा राख्दै मनोकामना पूरा होस् भनी प्रार्थना गर्नुहोस् वृष राशि हुनेहरूले। त्यसो भयो भने तपाईको धन कमाउन तपाई सक्षम हुनुहुनेछ। त्यसैगरी मिथुन राशिका साथीहरूले लक्ष्मी गणेशको पूजा गर्दा दक्षिण फर्किएको शङ्खलाई पूजा गरेर धन राखेको कन्तुरमा राख्नुहोस्। तपाईलाई ऋण लागेको छ भने लक्ष्मी र गणेशको प्रतिमामा बेसारको माला लगाउनुहोस् अनि गं गणपताय नमः यो मन्त्र पढ्नुहोस्। कर्कट राशि हुनेहरूका लागि साँझ पख पिपलको रुखमुनि तेलको पञ्चमुखी दियो बाल्नुहोस्। त्रिकोण आकृतिको झण्डा विष्णु भगवानको मन्दिरमा अग्लो ठाउँमा झुन्ड्याउनु भयो भने तपाईको भाग्य चम्किन सक्छ। ओम नमः शिवाय मन्त्र जपिरहनुहोस्, तपाई धन कमाउन सक्षम हुनुहुन्छ कर्कट राशि हुनेहरूका साथीहरूका लागि है। त्यस्तै गरी सिंह राशि, राति घरको मुख्य ढोकामा गाईको घिउको दियो बाल्नुहोस्। बिहानसम्म दियो बलिरहेको हुनुपर्छ। यसो गर्दा आर्थिक स्थिति सुध्रन्छ र मान सम्मान पनि प्राप्त हुन्छ। ओम श्री सूर्याय नमः मन्त्र पढ्दाखेरि तपाई सिंह राशि हुनेहरूका लागि उत्तम देखिन्छ। कन्या राशि, रातो रुमालमा नरिवल बाँधेर धन राख्ने कन्तुरमा राख्नुहोस् अनि दुईवटा कमल गट्टाली बेरिएको माला लक्ष्मीको मन्दिरमा गएर दान गर्नुहोस्। ओम गं गणपताय नमः बिहान बेलुकै तपाई जप गर्नुहोस्, धन लाभ हुनेछ। तुला राशि, बडको पातमा सिन्दुर र घिउले ओम श्री श्री ऐ नमः मन्त्र लेखेर नदीमा बगाउनुहोस् अनि बिहान स्नान गरेर लक्ष्मी मन्दिरमा 11 नरिवल चढाउनुहोस्। ओम महालक्ष्मी नमः मन्त्र पढ्नुहोस् तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, घरमा केरा रोप्नुहोस् र हेरचाह गर्नुहोस्, तर यो बोटमा फल्ने केरा नखानुहोस्। हनुमानजीको पूजा गर्नुहोस् तपाई। ओम हनुमते नमः मन्त्र पाठ गर्नुहोस्, धन लाभ हुन्छ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पानको पातमा चन्दनले श्री लेखेर पूजा कोठामा राख्नुहोस् र दिनदिनै पूजा गर्नुहोस्। भगवान विष्णुको पूजा गर्नुहोस्। ओम श्री विष्णवे नमः दिनदिनै जप्नुहोस्, धन लाभ हुनेछ तपाई धनु राशि हुने साथीहरूका लागि है। अब मकर राशिको कुराकानी गरौँ। मकर राशि हुने साथीहरूले कपासको दियो घरको ईशान कोणमा बालेर राख्नुहोस्। भगवान विष्णुको पूजा गर्नुहोस् र उहाँलाई पहेँलो वस्त्र र मिठाई चढाउनुहोस्। शनि र हनुमानको पूजा गर्नुहोस्। ओम शनिश्चराय नमः मन्त्र पढ्नुहोस्, धन लाभ हुन सक्छ, कमाउन सकिनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, खरी बनाएर लक्ष्मी मातालाई भोग लगाउनुहोस्। नरिवलको डल्लोमा घिउ हालेर लक्ष्मीको प्रतिमा सामु दियो बाल्नुहोस्। शनि र भगवान शङ्करको मन्त्र जप गर्नुहोस्। ओम महामृत्युञ्जनाय नमः मन्त्र 108 चोटि पाठ गर्नुहोस् तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, लक्ष्मी मन्दिरमा गएर कमलको फूल, नरिवल र सेतो मिठाई चढाउनुहोस्। भगवान नारायणको ध्यान र मन्त्र जप गर्नुहोस्। ओम नारायण नारायणाय नमः र ओम गुरुवे नमः मन्त्र पढ्नुहोस् त धन लाभ हुन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। एजेन्सीको सहयोगमा हामीले यो जानकारी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। खास गरी राशि अनुसार कुन राशि भएका व्यक्तिहरूलाई के गर्दाखेरि धन कमाउन सकिन्छ भन्ने विषयको कुराकानी रहेको थियो। तपाईहरूलाई कतिपयलाई यसमा विश्वास लाग्न सक्छ र कतिपयलाई विश्वास नलाग्न सक्छ, तर विश्वास मान्नुपर्छ। त्यसकारण नै विभिन्न सञ्चार माध्यम र विभिन्न व्यक्तित्वहरूले यी कुराहरू बाहिर ल्याउनु भएको छ। यदि तपाईँ विश्वास मान्नुहुन्न भने पनि हाम्रो तलको कमेन्टमा अरू विश्वास मान्ने साथीहरूलाई ठेस नपुग्ने गरी आफ्नो धारणा लेख्नुहोला। कतिपय साथीहरूले आफूलाई विश्वास नलागेकै भरमा कतिपय साथीहरूले त विश्वास गर्नुहुन्छ नि त, त्यो कुरा याद नगरिकन वैघात लेख्नुहुन्छ हैन, जे पाए त्यही भनेर लेख्नुहुन्छ, त्यसो नगर्नुहोला। विश्वास गरेर पढ्ने साथीहरूका लागि त्यो अलिकति मन दुख्न सक्छ है त। कस्तो लाग्यो तलको कमेन्ट बक्समा अब कमेन्ट लेख्नुहोला र कहाँबाट तपाईँले हेर्नुभयो त्यो कुरा पनि लेख्नुहोला। सब्सक्राइब गर्नुभयो, मलाई लाग्छ गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने तलको रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यहाँ हामीलाई सब्सक्राइब गर्नुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।